अब हिँडौँ ल। ल हामी चाहिँ अहिले यी नानीहरूसँग र हाम्रो श्याम सर पनि हुनुहुन्छ मेरो साथमा, र हामी चाहिँ यी नानीहरूलाई जुत्ता छैन अनि कपडा छैन भनेपछि एक सरो कपडा चाहिँ जसरी नै किनिदिनु पर्यो। अनि इम्पोर्टेन्ट सुत्नको लागि खाट चाहियो। अनि अहिले गर्मी भएको छ, गर्मी सिजनमा यहाँनिर चाहिँ मच्छर पनि धेरै लाग्छ होइन। अनि मच्छर पनि लागेको कारणले गर्दाखेरि चाहिँ एउटा झुल पनि अति नै आवश्यक छ, त्यो पनि हामी लिन्छौँ होला। अनि त्यसपछि आज चाहिँ मासु खाने कि नखाने?
नखाने नखाम होला।
किन हौ?
त्यसै हिजो खाएको आज
हिजो कति त्यो 190 को मासु त थियो होइन, खाने कि नखाने मासु? खानु खानु, म आज नि मासु किनिदिन्छु ल। ए अँ, मासु खाने कि नखाने तिमी?
खाने।
खाने। के को मासु खाने आज चाहिँ?
ब्रोइलरको।
हिजो नि ब्रोइलर, आज नि ब्रोइलर होइन, अरू खानु के सुँगुरको खाने हौ?
नखाने।
ठिकै छ, हामी जाँदैछौँ यी नानीहरूको लागि केही राहत मिल्छ कि भनेर। र हामीले चाहिँ के आश गरेको छौँ भने यो नानीहरूको घरसम्म यसो बनाइदिन पाइयो भने हुन्थ्यो भन्ने कुरा थियो। आउनु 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 भन्ने चाहिँ हामीले आश राखेका छौँ। र सबैजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने यी सानो सानो नानीहरूको लागि चाहिँ घरसम्म बनाइदिनुको लागि केही सहयोगहरू गरिदिनु होला। इस्टिमेट त कति पो भन्दै हुन्थ्यो सर, घर बनाउँदाखेरि 3 3.5 कति पुग्छ भन्दै हुन्थ्यो नि, 3.5 जति चाहिँ पुग्ला होइन।
3.5 जति चाहिँ पुग्छ। हजुर, नर्मल बनाउँदा।
त्यसो भयो भने त्यो यसो इँटा यसो वरिपरि दुईवटा कोठा होइन, अनि
हजुर, झ्याल ढोका राखेर माथि जस्ता राखेर ट्रस राखेर।
ट्रस राखेर गऱ्यो भने हुन्छ होइन। नानी गाडी आउँछ है त्यहाँ, त्यति भयो भने 3 3.5 ल एभरेज 4 लाखै भनौँ न।
हजुर, एभरेज 4 लाख जति भयो भने चाहिँ घर तयार हुन्छ।
अनि एउटा टोयलेट पनि बनाउनु पर्छ।
टोइलेट खान्छ त।
ए हो र, टोइलेट छैन नि?
ठिक, टोइलेट पनि हजुर, टोइलेट पनि त्यतिभित्रमा बन्छ।
ए हो, अलि यता आउनु न त, गाडी लिइहाल्छ होला हौ। के अरे अहिले टोइलेट छैन? अनि कहाँ जानुहुन्छ?
हामी आन्टीकोमा।
आन्टीको।
ए हो र, ए हो हो हो, भनेपछि त्यसैमा टोइलेट पनि बनाउनु पायो भने राम्रो हुन्थ्यो है। भनेपछि त टोइलेट सुद्धा गर्दा त 4.5 पुग्ला फेरि खर्च होइन। ठिकै छ, सम्पूर्ण दर्शक महानुभावहरूमा हामी यो जानकारी गराउँछौँ। यी सानो सानो नानी, अब यो बहिनी अलिकति अगाडि आउनु त बहिनी। ओके, यो बहिनी छ नि, यो बहिनी चाहिँ यी दुईजना यो भाइ र यो बहिनीको चाहिँ आमा भने पनि बाउ भने पनि यही दिदी हो एकजना है। र यी नै दिदीले संरक्षण गरेर यी दुईजना भाइ र बहिनीलाई हुर्काउँदैछिन् र आफू पनि पढ्दैछिन् है। र यिनीहरूलाई चाहिँ एउटा राम्रो पढ्ने व्यवस्थापन गरियो र बस्नको लागि अलिकति राम्रो पिल्लर सिल्लर पनि उठाउनु परेन, इँटाले मात्रै बास यसो बेरेर उहाँ सरले भने जस्तो ट्रस मात्रै लाउन सकियो। र बहिनीले भन्यो मलाई, मैले त अब भनेको थिइनँ, के अरे टोइलेट बाथरुम होइन, टोइलेट बाथरुम मात्र बनाइदिउँ भने यी नानीहरू यहीँ बसेर राम्रोसँगले पढ्न सक्छ। तर त्यतिसम्मको व्यवस्थापन गरिदिनको लागि लगभग लगभग 4 लाख जति पैसा चाहिने रहेछ। तपाईँले कहाँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, सकेको सहयोग गरिदिनु भयो भने यी नानीहरूलाई ठुलो राहत मिल्छ भन्ने मैले पूर्ण आश राखेको छु। गफे गफमा पो हामी जाउँ ल सपिङमा अलिकति। हस् ल, अहिले चाहिँ हामी यो नेपाल टारको बजारमा आइपुगेका छौँ र यो सानो सानो भाइ बहिनीलाई एक सरो कपडा किनिदिने, त्यसपछि उहाँहरूको घर बनाइदिने हाम्रो योजना। हामी चाहिँ यो बस्नेत निवास लेख्नु भएको छ, उहाँहरूको पसलमा आउँदैछौँ। अब जाउँ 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 ल। नमस्ते साउजी, नमस्ते। यो सानो सानो नानीहरूलाई यसो एक सरो कपडा सकिन्छ होला नि? जुत्ता खोलौँ न है। ल हुन्छ हुन्छ सर, ल हामी आयौँ ल, अन क्यामेरा आयौँ, अप्ठ्यारो नमानिदिनु होला।
आऊ नानी,
आऊ नानीहरू, लु के के मनपर्छ झ्याप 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 लिने। उता पर खाटहरू पनि बनाउँदैछन्, छिटो त्यो पनि लिएर जानु छ, अलिक हतार छ। ल
लु यिनीहरूले लुगा हेरिदिनु पर्यो त, भ्याट भेट लाएर।
ल त ल,
लु त
के लिने बहिनी, के लिने? खोइ
लाइटहरू छ भने बालिदिनु सबै लाइटहरू।
अघि जुत्ता छ कि छैन सर हजुरकोमा? छ। ओके, जुत्ता छ भने जुत्ता पनि भन्दै थिए नानीहरूले।
लु जाऊ हेर त, उता जाऊ।
ल आउनु।
कान्छी कस्तो लाउने, जेठी कस्तो लाउने, लु सोध्दै हेर।
के नानी तिमी कुर्ता सुरुवाल लाउने कि प्यान्ट भेस्ट लाउने?
लु
प्यान्ट।
प्यान्ट भेस्ट, ल
नानीलाई तिमी के लाउने, प्यान्ट भेस्ट लाउने कि कुर्ता के अरे हाफ प्यान्ट भेस्ट?
तिमी जामा लगाऊ।
बुढीहरूलाई के लाउने हो?
लु त लु, ल
जाऊ हेर,
पाइटी
अलि अलि टा अलि अलि पर जाउँ। यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, ल यहाँ आउनु त, ल ओके।
उहाँ जाऊ त।
दुईटा होइन?
उयो पनि बुझ्ने।
बहिनी पनि छ।
कस्तो छ खै?
ठ्याक्क नापेर साइज गर्ने गरेर अब हेरेर
यहाँ फिटिङ रुम होला नि त, कहीँ गएर उयो गर्दा हुन्छ।
यहीँ जाउँ न, यहाँ त
ए चेन्ज रुम यता हो? ए यता रहेछ त चेन्ज रुम। ल अनि अरू? अनि भेस्ट, अनि उयो पनि लाउनु के अरे आउटर पनि लिनु,
हुन्छ होला हौ 27को। यो लाउ त आउँदै भित्र
ल्यागेजहरू छैन? ल्यागेजहरू
लेगेजहरू अथवा बक्स पेनहरू पनि हुन्छ। यो
नभए उता ट्राई गर त्यो भित्र है।
जाउँ ट्राई गरेर आउनु ल। ल
मैले कुर्ता सुरुवाल लगाउने भनेको त।
ए तिमी कुर्ता चुरा लाउने हो?
कुर्ता सुरुवाल लाउने भने कुर्ता सुरुवाल लाने
अचै
जामा
यो जामा कति राम्रो छ।
नाना हेर त।
यी यो लाउने हो? नलाउने? तिमी के लाउने अरे?
म कुर्ता सुरुवाल
कुर्ता चुरा लाउने हो?
ल राम्रो खालको कुर्ता सुरुवाल पनि देखाइदिनु नि त।
ल ल देखाइदिनु देखाइदिनु। ल झऱ्यो।
यो झऱ्यो है,
झरोस् न।
ठिक छ।
अनि तिमी के लाउने अरे भाइ?
यस्तो लाउने तिमी हेर त,
देखेको
यता हेर बुनु, यहाँ कुर्ता
कति राम्रो
हेर त,
मन पर्यो।
कुर्ता हो कि उयो जामा हो?
जामा स्टाइलको यो लेगिज छ भित्रबाट।
ए लेगिस रहेछ त। ए हुन्छ ल
यो खोला त अलि यता
लु खोलेर
लु उहाँ उता लगेर लगाइदिनु न उहाँलाई।
उता भित्र लगेर
क्यामेरामा हुँदैन फेरि। ओके कस्तो हुन्छ?
अलिक ठुलै होला।
अलि ठुलो? तिमी अलि ठुलै लगाऊ। यसो गर न, तिमी मलाई ठिक्क हुने प्यान्ट किन, पछि ठुलो हुँदैन काम दिन्छ नि त।
त्यो ठिकै हुन्छ यो भाइलाई,
होइन त्यो ठिक्क हुन्छ हौ।
ठिक्क हुन्छ भाइ, ठिक्क हुन्छ, ट्राई गर त।
ट्राई गर त लु, तिमी यहीँ ट्राई गर्दा हुन्छ।
मान्छेलाई तल
मेरो त चेन यस्तो भयो।
कस्तो भयो?
आऊ त यता, यता आऊ।
यता आउनु त।
खै हेरौँ।
त्यतिको त चाहिहाल्छ नि।
आमै यतिको त हुन्छ,
खै अलि यता आउनु न।
यतिको त फिट हुन्छ, यतिको त चाहिन्छ।
कस्तो के भयो? अलिकति अप्ठ्यारो भयो कि
यो बेली नै हुन्छ नानी, बेली
लामो भयो।
बेली नै हुन्छ यो त
यस्तै हो।
ठिक छ।
कि अलि अलि चुज लाउने त?
कि कस्तो चाहिएको भन?
अनि अहिले त अनि त्यस्तै त हौ, राम्रो हुन्छ त नि ब्यागीमै त, तर धेरै फिटिङ भन्दा त
अनि यस्तै ठिक हुन्छ।
खै है होइन, तर ठिकै छ हौ, राम्रो देखिएको छ।
त्योभन्दा सानो लाउने भए
राम्रै छ।
के गर्ने? आफै चोइस गर्ने?
यही लाउने,
आफ्नो चोइसले गर्नु,
अब
यही हुन्छ।
यो लाने?
टी सर्ट
आफ्नो चोइस गर्नु।
अनि अरू अरू के लाउने?
भयो त्यो। अब त्यसमा टी सर्ट
टी सर्ट अनि यस्तो यस्तो पातलो ज्याकेटहरू गर्मीमा हो। अरू के के?
भाइ तिमीलाई यो पाइन्ट हुन्छ?
मलाई होइन
उनीहरू यस्तोमा लाउने
तिमी कस्तो हुन्छ?
अलिक बेल्ट लगाएर लगाउने।
बेल्ट लाएर लाउने अरे हो।
उही नि यस्तो
यस्तो छ्या कस्तो डिजाइन
हेर्नु त कलर हेर्नु, मन पर्दैन नि।
कस्तो अरे?
यस्तो त हुँदैन।
छान्नु छान्नु,
हुँदैन अरे। यो तिमीलाई होइन हौ, दिदीलाई।
त्यो त दिदीलाई हुँदैन।
यो हेर्नु त, यो
यो खै यहाँ ल्याउँदा यो कस्तो? यो ठिक हुन्छ?
यो त ठुलो हुन्छ,
होइन हुन्छ होला, अलि अब पछि अलिक ठुलो।
खै यो कि यो
यस्तो चाहिँ ठिक हुन्छ।
कुन चाहिँ? खै कस्तो भयो नि बहिनी? आम्मो पुतली भएर निस्किन त।
कति राम्रो देखेको मान्छे राम्रो छ।
10 रुपियाँ बाटोमा आउँछस् न त, कि सामान दिनु
ओके कुन तिमी यही लाउने हो?
लुइन, तिमीलाई म भेस्ट लगाइदिन्छु।
बुनु तिमी यही लाउने?
तिमी यही लाउने?
ल तिमी यतिकै लाएरै बस, अब यतिकै लाएरै घर जाने। ल
यही ठिक हुन्छ अरे उसले भन्छ।
तिमी पनि ट्राई गर जाऊ।
जाऊ, ल भित्र जाऊ, ट्राई गरेर आऊ त।
कस्तो छ सिस्टर?
यस्तोमा हेर,
ओहो तपाईँको चोइस कति राम्रो हो।
राम्रो रहेछ त।
यो खोइ त्यो
यस्तो होइन कालोबाट चाहिँ क्या
सिस्टर नै राम्री हुनुहुन्छ, चोइस पनि राम्रो हो क्या उहाँको,
भाइलाई यस्तो यस्तोमा टी सर्ट हुन्छ त्यो भाइलाई।
यस्तोमा राम्रो हुन्छ त।
राम्रै हुन्छ हौ। तर कालोमा पोल्छ होला तर।
यो ज्याकेट खोल, यो कुर्ता खोल, अनि एउटा तिमीलाई कुन मनपर्छ त्यो लाएर आऊ न।
ए बहिनीले त लाएर रेडी भइसकी होइन त?
नत्र भए यो लाऊ, यो पनि राम्रो। म एकचोटि यो ट्राई गर्छु।
अनि यो टी सर्ट पनि लाउ ल्याऊ। तिमी त्यो स्वेटर खोलेर फाल होइन, फाल्न त नफाल, टिपेर ल्याऊ, आगमको जाडोलाई काम दिन्छ, यता लिएर आउन
अनि यहाँ आउँदा खै अनि तिमी यो कहिलेसम्म लाउने हो अब?
भन न।
भोलिसम्म कि अनि घर पुगेर खोलिहाल्ने हो?
होइन
कहाँ जता लाउने हो
कहाँ जाँदा लाउने?
बहिनी? तयार गर्नु त, लाउनु त गएर भित्र।
त्यहाँभित्र
भाइ लुगा लगाइरह।
भाइलाई
यस्तो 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 भन्नुभएको छ है मामुले, राम्रो लुगा लाउनु अनि मलाई भेट्न लिएर आउनु भन्नुभएको छ। जाने कि नै मामुलाई भेट्न?
जान्छौ तिमी?
जस्तो
जान्छौ भेट्न? होइन,
फोन पनि गरेको छैन अरे। अनि के दिए यो छ नि महिला, अब सबै महिला दिदीबहिनीले त भन्न मिल्दैन कि के अरे छोरी मान्छेलाई यस्तो नानीहरू छोडेर नि, यस्तो नानीहरू भन्दा पनि श्रीमान नै चाहिँदो रहेछ नि अन्तिममा त।
त्यो त मलाई थाहा छैन,
खै ह्यान्डसम भयो?
खै हेरौँ त।
अगाडि
आमामामाम
हिरो भइहाल्यो नि भाइ त नि। अब जुत्ता पनि हो,
जुत्ता पनि हो।
आमामामामा, लु नि त, लु जुत्ता खोइ, लु उता गएर ट्राई गर, उता कहाँ ऊ आन्टीलाई भन्नु हो होइन?
एकछिन सँगै
खै ऊ त्यो बुइनीलाई सुरुमा होस् न टी सर्ट।
हो ट्राई गर्दै गर्दा हुन्छ।
एक सर यिनीहरूलाई अर्को गर्मीमा लाउने, घरमा बस्दा
घरमा बस्दा हाफ प्यान्ट सानो त्यो हाफ प्यान्ट यस्तो कट्टु हुन्छ नि, घरमा बस्दा यसो लाउने।
त्यो निकालिदिनु।
यो कान्छोलाई चाहिँ है। ए अनि बुनुलाई पनि।
हो यो घरमा कति राम्रो, सबैभन्दा राम्रो त नानी बुनुले पो देखियो त नि।
प्लास्टिकमा
तिमी त राम्री हो नि त, तिमी राम्री हो के,
यता अगाडि आउनु त, यता अगाडि आउनु त, यता अगाडि आउनु त।
तिमी राम्री हो नि त।
कति राम्रो देखिएको।
तिम्रो नाम के हो?
मेरो नाम युनिसा।
ए अनि अरू?
युनिसा मटे।
होइन अरू पनि थियो त नाम।
भावना परियार।
ए भावना हो?
भावना मात्रै कहाँ परियार?
ए हो। अनि सुन न, भावना चाहिँ कसले राखिदिएको, युनिसा चाहिँ कसले राखिदिएको?
युनिसा मात्रै। भावना बाबाले, युनिसा मम्मीले।
ए अनि स्कुलमा चाहिँ कसले के भनेर बोलाउँछन्?
युनिसा।
ए ल ल ल, खै त अनि भाइको लागि भयो। लु तिमी एउटा हाफ प्यान्ट पनि गरिदिनु त बहिनी यो नानीको लागि।
खै तेरो लुगा? एउटा प्लास्टिक।
खै आ
गोजी त यहाँ तल आउँछ त।
त्यो भाइलाई हेर्दै
ठुलो भयो, खै यता आउनु त। ला गोजी त ठुलो यहाँ तल आयो रे।
त्यस्तै हो त्यसको डिजाइन। यी यो हेर त, घर बस्दा लाउने सेटैमा। खै
घर बस्दा लाउने यो हुन्छ। ओके बुनु आऊ यता।
बुनु यहाँ आऊ त,
ओ कान्छी माया, ल हुन्छ। ए हुन्छ हुन्छ ल, यो चाहिँ घर बस्दा यसो लाउनु हो।
घर बस्दा लाउने यो। ए उसलाई के हाफ प्यान्ट र भेस्ट न त्यहीँबाट हेर्दैन त्यो इलास्टिकवाला हाफ प्यान्ट।
ल ठिक छ ठिक छ। एउटा हाफ प्यान्ट,
अनि
कालो ट्राई
इलास्टिकवाला हाफ प्यान्ट भए हुन्छ।
यो नानीलाई राम्रो हुन्छ उ त घर बस्दा।
सर मलाई यस्तै एउटा भित्रबाट पनि लानु चाहिएको थियो।
ए हो भित्रबाट लाउनु न, यो लाने यो
ब्ल्याक
अनु यो चाहिँ गर
हेर न
हुन्छ। ल
राम्रो लाग्यो।
त्यो ट्राई गर कि यो ट्राई होइन, यो चाहिँ ट्राई गर त, यो चाहिँ राम्रो देखिन्छ तिमीलाई। ओके
त्यो पनि लैजाऊ, त्यो भित्रबाट लाउने
त्यो भित्रबाट लाउने त त्यो पनि ट्राई गर्नुपर्छ र?
त्यो भित्रबाट लाउने पर्दैन,
अन्त त्यो त ट्राई गर्नु पर्दैन भित्रबाट लाउने त।
तपाईँले अरू साइज देखाइदिनु, तपाईँलाई थाहा हुन्छ नि त।
साइज त यिनीहरू भइहाल्छ नि भित्र
नानीहरूलाई यिनै हुन्छ। ए ल
है।
आमै
भेस्ट पनि ल्याइदिएको, यसलाई भेस्ट पनि हो कि
हो, एउटा पातलो भेस्ट हाफ प्यान्ट एउटा भए भइहाल्यो नि ऊ केटोलाई त होइन।
एउटा कि कतिवटा हाफ प्यान्ट छ
ल ओके अरू ओके एकछिन है, यहाँ ऊ झोलामा हालिदिनुहुन्छ ल।
अहिले पख, अहिले झोलामा हालिदिउँ।
यो यहाँ राखिदिनु पऱ्यो। लु त यता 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 ल्याऊ, यता ल्याऊ, यता ल्याऊ।
सबैभन्दा कान्छीले पो सुहायो त, राम्रो देखियो त।
कान्छी त कान्छी हो नि त, पुतली हो नि त।
तिमी त्यो घर बस्दा लाउनु, यो प्यान्टमा लाउनु कि यो बाउलावाला भेस्ट हेर त, कपडा पनि गर्मीमा लाउने
ए अँ यो चाहिँ राम्रो रहेछ ल, गर्मीमा नि। यो खै हुन्छ हुन्छ, पातलो छ, यसो घाम पनि डढ्दैन।
पातलो छ, चिसो।
ल ठिक छ ठिक छ, हुन्छ ठिक हुन्छ हुँदैन? ट्राई गर, ट्राई गर त, खोलो त, खोलो त, खोलो न।
यहाँ उता लिएर
ओके खोल्ने। अनि यो लगाउ त।
राम्रो राम्रो। यो कपाल पनि काटिदिनु पर्ने रहेछ सर।
कपाल काटिदिनु पर्ने रहेछ नि। यहाँ कहाँ छ सैलुनमा गएर सोच।
यहीँ छ अगाडि।
ए हो ल, हामी उता तिम्रो लागि खाटहरू लिएर आउँछौँ, तिमी कपाल काट ल, हुन्छ? खै यता आऊ त। आमामा तिमी त नि कहाँ बेलरीको ट्यापे टाइपको देखियो त नि।
मन पऱ्यो कि परेन?
मन परेछ?
यसो गर ऊ खै यहाँ हेरौँ त, यता आऊ त। ए अनि तिमीले त इन्जारले बाँध्दैछौ नि त नि फेरि खै।
होइन, यसको डोरी नै हो, यहीँ छ।
ए ए प्यान्टकै
यो खकुलो नै।
यो पेन्टकै हो।
हो? ए ए राम्रै भयो ल उसो भए त।
अरे।
भेस्ट त ठिकै। खै कतिको लामो हुन्छ तल?
हुँदैन, त्यतिको ठिकै हुन्छ नि भाइ।
खै माथि यो गर त। ए हुन्छ, तर यसो दोबारा लाउनु, अनि अर्को साल त तिमी अलि हल्का भइहाल्छौ, तैपनि अर्को सालसम्म त फटाइहाल्छौ होला, केही हुन्न, तर राम्रै छ यतिको। लु भयो बहिनी, भयो लु भयो भने लु आऊ त। हो आमामा अहिले पो सुहायो त, खै यहाँ आउनु त यता त।
अनु यता आउनु।
हो अनि अहिले पो सुहायो नि त। यी ओहो चिटिक्कै भएर आयो। त्यो भित्र लाउने पनि लगाइसक्नु भयो?
छैन
ए त्यो त अहिले पेमेन्ट गर्नुपर्छ है।
दिदी यो बाँधिदिनु त,
ठुलो फित्ता गरेर लाने कि अलि सानो फित्तावाला?
ल बाँधिदिनु अरे यहाँ।
दिदी यो बाँधिदिनु न।
बाँध्नु पर्दैन, त्यत्तिकै राम्रो छ।
कति राम्रो देख्यो नानीलाई।
कुन कलरले?
लु तपाईँ अब यही होइन बेल्ट,
मैले यहाँ कालो
ए भइगयो त।
ल यो दिदी र भाइलाई बेल्ट चाहिन्छ कि चाहिँदैन? बेल्ट चाहिन्छ होला, बेल्ट लिनु।
बेल्टहरू इनर वेयर पनि
अनि यिनीहरू भित्र लाउने कपडाहरू पनि लिनु ल।
भित्र लाउने कपडा लिनु ल।
अनि यता हामी अब जुत्ता फाँटमा जान्छौँ।
पहिला
आऊ तिमी, आऊ तिमी दुईजना आऊ, तिमी चाहिँ त्यो भित्र लाउने कपडाहरू लिएर आउनु ल। यो उहाँले गर्दै हुनुहुन्छ लु।
यो तिमीहरूको लुगा हो, यो समेटेर राख ल।
भाइहरूको लागि पनि बिचारी
यो अहिले त्यहाँ हामी अर्को झोलामा हालिदिउँ।
हुन्छ।
एक एक जोर लाएकै छ होइन।
लायो लायो, एक एक जोड लायो है। यो
बहिनीलाई भित्र, भाइलाई चाहिँ तलबाट लाउने, भित्रबाट चाहिन्छ अरे भाइलाई।
कसलाई कसलाई? ए हो, ल्याउनु नि त, लिउँ न त। हाँ
अलिकति उहाँको कुरा राखिदिनु न अलिकति।
ए अँ ए हजुर हजुर,
पसलको नाम पनि भनिदिनु।
पसलको नाम चाहिँ रोता रानी ट्रेडर्स हो।
अँ अँ
हजुरहरू यहाँ आएर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद दिन चाहनुहुन्छ है।
अब अरू त के भन्नु,
हस्, धन्यवाद छ तपाईँलाई पनि। के नाम हो तपाईँको चाहिँ?
मेरो कुसुम बस्नेत।
कुसुम बस्नेत।
हजुर,
माथि बस्नेत निवास भनेर लेखेको छ, तपाईँहरूकै घर हो कि क्या?
हाम्रै घर हो।
ए त्यो बसेको भएको कारणले गर्दा बस्नेत बनाउनु भएको। ल ठिकै छ, ठिकै छ, धन्यवाद छ। के भयो बहिनी, के भन्थे भाइको लागि पनि भित्रको कपडा भन्दै थियो नि?
बेल्ट भन्नुभयो होइन?
अँ अँ त्यो बहिनीलाई बेल्ट राखिदिनु न, भाइलाई त पर्दैन होला, बहिनीलाई चाहिँ पर्छ।
मलाई त पर्दैन।
अँ भाइले त पुरै इन्जरै।
खै यहाँ कपडा हेर्नु।
तिमीलाई के अरे भित्र लाउने कपडा अरे? ए यहाँ आऊ त। ए साँच्ची बहिनी, यहाँ भाइलाई नि त्यो भित्र लाउने कपडा हेरिदिनु न एउटा ल।
एक एक जोडी हो।
अँ ए हुन्छ, एक एक जोडी।
कट्टु चाहिँ कट्टु चाहिँ
अँ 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 ल त्यहाँ हेरिदिनुहुन्छ। लु यहाँ आऊ, यहाँ आऊ।
जुत्ता
अँ जुत्ता, लु यहाँ अङ्कलले जुत्ता हेरिदिनुहुन्छ ल। ल सर आइदिनु न, एउटा जुत्ता यसो निकालिदिनुहोस् न ल।
उसलाई छान्छ होला।
ल छान त कान्छा, खोइ कुन छान्छौ अब?
यस्तो यता साइज सानो ठुलो
यताबाट आऊ है, यताबाट, लुङ्गा यता जानु न हौ, तपाईँहरू अलिक टाढै जानु न।
सुज त होइन होला होइन?
ल जाऊ तिमी, यता यता आउनु, यता।
कस्तो लाउने भाइ जुत्ता?
कस्तो लाउँछौ कस्तो?
होइन होला स्कुल सुज त।
स्कुल सुज त
स्पोर्टहरू छैन? ऊ यहाँ हेर्नु, हेर है, हेर है यहाँ। अब जुत्ता त कति हो कति हो, यो लगाउ न बरु, यो यहाँ यो लाउ।
कान्छीलाई त सुहाउँदैन
होइन त्यही छोरी मान्छेको देखाएकै होला है त्यतिकै।
कान्छीलाई दिनु न ट्राई।
यो ए अलिक खप्ने खालको, अँ अलिक खप्ने खालको दिनु ल।
अलिक खप्ने पर्छ तिनीहरूलाई त।
हजुर यो पनि खप्ने चाहिँ खप्ने, तर यो त सानो हुन्छ।
यता आउनु हौ, नजानु न त्यहाँ।
यस्तो जुत्ती लाउने कि भाइ? यस्तो जुत्ता लाउने हेर त
हुन्छ
बहिनी। खै त्यो अर्को बहिनी आएको छैन है।
अनु बहिनी, कुन अब कुन साइज लाग्छ हुन्छ?
निकालिदिनु न, निकालिदिनु न।
बहिनी यस्तो जुत्ता लाउने तिमी?
ए छोरीलाई, छोरीलाई निकालिदिनु।
बहिनी कहाँ गयो खै? यो नानीलाई अँ ट्राई गरौँ, यहाँ बसेर एकछिन ट्राई गर कहीँ।
बहिनीले त यस्तो चप्पल लाउँछ नि।
एकछिन यो प्लास्टिक लगायो, त्यहाँ फोहोर लाग्छ फेरि, अहिले ठिक्क भएन भने। यो ए प्लास्टिक नै छैन रहेछ।
बहिनी यस्तो जुत्ता लाउने?
यो कुर्तीमा सुहाउने कपडामा सेतो त छिटो मैला गर्छ हौ केटाकेटी।
यो राम्रो कुर्तीमा सुहाउँछ यो।
उयो प्लास्टिक लाएर चेक गर न भाइ।
यो प्लास्टिकको लाउ त कान्छा।
हुन्छ,
हँ ठिकै हुन्छ? ए लु लु यही लिने अरे, लु यही फिक्स गरिदिनु।
त्यही
यस्तो जोडी यहाँ हुँदैन, अलिकति ठुलै हुन्छ।
तिम्रो टाइट त भएन नि? ए हो, ए हो, ल
यो सेतोभन्दा अरू कलर दिनु यो बहिनीलाई।
बहिनी आउनु त, कता गयो त बहिनीलाई बोलाइदिनु न।
त्यस्तो खालको होइन हौ, नानीहरूलाई त यस्तै यस्तै ठिक हुन्छ हौ। त्यो अलिक ठुलो ठुलो भएपछि मात्रै हो। त्यो जुत्ती भनेको होइन, जुत्ती चुच्चो भएको, त्योभन्दा पनि बरु यस्तै यस्तै त्यो स्पोर्टहरू नै ठिक हुन्छ हौ नानीहरूलाई त। उहाँले देखाइदिनु भएको यस्तो खालको, यो खालको छ हेर्नु त, यो खालको यस्तो खालको ठिक हुन्छ क्या।
उता जानु उता जानु बहिनी, उता जानु।
छ त्यस्तै पो मैले।
तिमी चाहिँ
कस्तो लाउने तिमी चाहिँ छोरी?
तिमी उताबाट हेर त,
अँ ऊ उता छ, कता कता छ।
यो हुन्छ त बुनुलाई।
अँ हुन्छ होला हौ। हो
रमना दिदीलाई
यहाँ आऊ त, यो कहाँ कहाँ गएर ट्राई गर्ने?
उ त्यो कुर्सी छ बसेर।
पर जुत्ता हेर्न न सेतो।
बुने उयो बहिनीलाई उयो प्लास्टिक लाएर उयो जुत्ता चेक गराइदेऊ त।
यो चाहिँ के हो यो चाहिँ?
त्यो त घटाउने बढाउने, यो खुट्टा माथि त आउँछ, माथि आउँछ।
ए यस्तो माथि, अनि ए अनि यो फेरि,
यो त हुन्छ बहिनीलाई।
ट्राई गर।
अनि फेरि यो थिच्नु, यसो गरेर यसो थिच्ने।
अँ अँ अँ
ए ए यो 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 रहेछ नि तुना।
त्यो फिक्स बनाएर उसको खुट्टामा पस्यो भने छोइराख्नै परेन।
ए यसरी तान्ने, आयो माथि।
अँ
यो तुना कस्ने, तुना खोल्ने।
न अँ
ए लु बहिनी, अनु बहिनी, यो एकचोटि बहिनीलाई ट्राई गराउनु त, अनि त्यसपछि तपाईँ ट्राई गर्नु ल। ए यहाँ यो प्लास्टिक लाउनु, यो हुँदैन हौ, तिमीले देख्ने बित्तिकै हुन्छ भनेर हुन्छ।
हुन्छ।
चुट्टिन्छ होला त यस्तो त।
खुट्टामा प्लास्टिक हाल्नु है,
हँ
चुटिँदैन त्यो, त्यसलाई छुने कामै पर्दैन। कि उयो यस्तो यस्तो तुना बान्नेमा लगिदिनु पर्यो।
के अँ बरु तुना बान्नेमा लगिदिनु नि त। उयो प्लास्टिक ऊ
प्लास्टिक हाल्नु खुट्टामा।
उयो प्लास्टिक लगाएर ट्राई गर्नु न, यहाँ खुट्टामा प्लास्टिक लाउनु।
कसरी
अब खुट्टामा प्लास्टिक लाउनु ल।
उनीहरू लाउन त्यो च्यातिएको छ नत्र भए
ए
उयो यो लाउन, यो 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 अँ ठिक्क लाग्यो?
मलाई यो ठिक्क लाग्यो।
ठिक्क लाग्यो भने तिमी उता जाऊ यहाँ। अँ
भित्र छिराउ त।
यहाँभन्दा कहाँ छिटो
यहाँभन्दा कहाँ छिराउनु त नि अन्त?
तर हुन्छ हुन त,
हुँदैन।
खै
हुन्छ ठिकै हुन्छ।
ठिक त्यो लाउन नजाने
अगाडि खुट्टा छ कि छैन?
हुन्छ ठिक्क छ।
हो।
हँ
अँ यहीँसम्म आउँछ।
अलिक बढ्छ पछि,
ठिक्क त छ, अलिक बढ्छ, अलिक ठुलै होस् हौ।
अलिकति ठुलो साइज।
अलिकति ठुलो साइज होस् क्या।
ओए
अनि त्यो अनि थिच्नुपर्छ यसरी, अनि फिक्स हुन्छ। होइन त्यो होइन दिदी, यसो गर्नु हौ, तुनावालाई दिनु न हौ सिस्टर। ल यो खै यो केटाकेटीले
त्यही त उयो यस्तो यो तुनावाला लगाइदिउँ भने मैले पनि राम्रो थियो त जुत्ता।
बरु ल हो यो ठिक छ, ल हो ल यो चाहिँ ट्राई गरौँ त।
यहाँनिर
तिमी यता आऊ त कान्छा, यता यता।
तिमीलाई भइसक्यो त।
खै तिमी भयो होइन, जुत्ता बोकेर हिरो। लु तिमी उता जाऊ एकछिन ल। ओके
खै त अलिकति तल त खै त।
अलिकति ठुलै किनिदिँदा पनि केही फरक पर्दैन क्या, बर्थडेमा
छिराउ छिराउ
ठिक छ।
भयो।
किन्दा यिनीहरू सब
अगाडि अगाडि खुट्टा छुयो कि छुएन?
यही छ।
ए छ, खुट्टा च्याप्प भयो कि भएन?
भयो।
भयो।
टाइट न टाइट भयो।
अनि दुखेको छ कि छैन? टाइट भयो?
टाइट त के हुन्थ्यो, खुट्टै यति यो जुत्ता त ठुलो
टाइट छ खुट्टा सानो।
टाइट छैन होला।
हँ
ठिक छ ठिक छ।
उसलाई त्यस्तो चाहिँ लाग्यो होला, त्यो छैन टाइट।
लाग्यो होला, यत्रो छ हेर्नु त
सक्स लगायो भने ठिक हुन्छ क्या, त्यो अहिले प्लास्टिकले बिजाएको अलि।
अलि ठुलो।
तर खुट्टा त ठुलै छ है नानीको।
तर यो जुत्ता चाहिँ हुने साइजै हो, 32को हो त्यो, अघि पहिले लगाएको 31को।
कुन साइज हो यो? ए यहाँ उयो रहेछ नि त कागज।
कागज रहेछ नि त, यत्रो कागज।
यी आयो लु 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 हुन्छ हुन्छ, कागज त छिराएछ। ल ल यो फिक्स गरिदिउँ। अनि एक एक जोड त्यो सक्सहरू पनि गरिदिनु ल। लु भयो।
उसलाई यो बुनेला जुत्ता भइसक्यो ऊ ठुलोलाई।
ल तिमी यो काउन्टरमा लिएर जाने बुझाउने उता, अनि यो पनि बुझाउने ल बहिनीको लागि नि। ओके तिमी पनि उता जानु नानी, ऊ दादासँग जानु। सक्स
सर्टवाला कि लङवाला?
सर्टवाला सर्ट
सर्टवाला दिनु, सर्टवाला सर्ट। अब लु यहाँ कस्तो खालको जुत्ता तपाईँ चाहिँ यो लाउनु, यो लाउनु न हुन्छ।
झन् कस्तो चलेको जुत्ता हो
त्यत्रो ठुलो हुन्छ।
अनि कस्तो चलेको सबैले यही लाउँछन्।
होइन, नर्मलै भन्नु।
अहिले त धेरै चलिराखेको छ।
राम्रो छ त यो।
यो त ठुलो हुन्छ, यो त ठुलो हुन्छ।
ठुलो हुन्छ र? ट्राई गर्नु त एकचोटि।
प्लास्टिक
कुन साइज लाउनुहुन्छ तपाईँ? यसमा प्लास्टिक यहाँ छ, प्लास्टिक ल।
प्लास्टिक लगाएर ट्राई गर है।
बाबालाई भन्नु त मलाई
ए यहाँ निक्लिन्छ। ए
ए आमामामा लु यही अलिक सानो साइजको ल्याउनु त। कति हो यो, कुन साइज अरे?
सेतो होइन कालो हो क्या।
राम्रो रहेछ यो पनि, राम्रो छ त नि।
एकचोटि यो ट्राई गर्छु नि त।
ल
त्यस्तो त छैन।
उयो त्यसको उयो छिर्यो, उयो छिर्यो,
यो हुँदैन त्यो
भित्रको उयो नाक्री
जिब्रो छिर्यो, नाक्री नाक्री।
यो राख्दै तिम्रो बुनेला
खै त ल छिर्यो, तर त्यो नाक्री त छिरी जाँदो रहेछ नि त।
तिनजना त हो।
प्लास्टिकले गर्दा चिप्लो भयो, अलिक खुल्ला हुन्छ।
प्लास्टिकले गर्दा होला, हुन्छ।
यो हुन्छ।
ल हुन्छ अरे, ल
तर यो नाक्री किन यस्तै यस्तै छोटो हुन्छ
हुन्छ, ल लेडिज
त्यस्तै छोटो हो क्या? अलि छोटै नै हुन्छ, कुनै कुनैको चाहिँ लामो हुन्छ, कुनै कुनैको छोटै हुन्छ।
हो र? ए खै हो यो अलिक ल ठिकै छ।
खुट्टा दुख्दैन? ल
यो एउटै हो, यो र यो एउटै साइज होइन होला।
एउटै साइजको
हो।
खै 36 36 एउटै कलर, सेम कलर। ल ल ल भयो होइन।
ल
तर मलाई योभन्दा चाहिँ यो चाहिँ राम्रो लागेको क्या, यो अलिक सानोबाट छैन?
अब उसले मन परायो छोडिदिनु न,
छैन रहेछ सानो साइज,
ए हो र? लु जाउँ लु जाउँ। कि यो लाउनुहुन्छ यो?
छोडिदिनु न, अब उहाँले मन पराएको त्यही हो।
ओके यो पनि राम्रो छ त, कति क्युट छ।
अब
त्यस्तो साइजै छैन।
ए हो लु लु हिँड्नु यताबाट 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 यता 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 हिँड्नु हिँड्नु हिँड्नु।
साइज हो।
सक्सहरू भयो,
सक्सहरू भयो?
अह छैन।
ए भएको छैन अरे। ए भइसक्यो, भाइले लगेछ।
एउटा भाइले लगेछ, भाइले लगेछ एउटा सक्स। चप्पल त छ नि होइन?
चप्पल त त्यही घरमा लगाएको लाउने त हुन्छ होला, त्यो लगाइरहेको थियो त नानीहरूले।
इनरवेयरहरू लगायो?
सँगसँगै हिँड्दैछन्।
भयो? ए ल हुन्छ।
इनरवेयरहरू
ए अलि उता अलि अलि अलि
वाइट चाहिँ लिनु पर्दैन, यस्तै भन्नु तैँले, यस्तै वाइट चाहिँ राम्रो हुन्छ।
वाइट होइन, वाइट फोहोर हुन्छ, छिटो छोडिदिनु।
वाइट फोहोर हुन्छ,
होइन फोहोर त सबैमा हुन्छ कि, वाइट ब्ल्याक सबैमा, अलिक देखिने मात्रै।
होइन अलिक छिटो
मलाई
अँ
ल्याइदेखा तिमीलाई यो कलरको
कुन कलरको?
खै यही हो,
हातमा।
राम्रो हुन्छ।
यो राम्रो हुन्छ त नि नक्कली।
ग्रे कलरको राम्रो त, खरानी कलर।
अन्त कस्तो खालको हौ?
हेर्नु त सबै छुट्याउनु त जोडी जोडी लुङ्गे त हेर्नु त नानी, नानी जोडी जोडी
लु ओके यसो गरौँ न त, तिनजनालाई एउटा प्याक गरिदिनुहोस् न ल,
ल ल
ल त्यहाँ उ त्यो प्याकिङ छुट्याइदियो।
छुट्टा छुट्टै। यहीँनिर गर्दा पनि हुन्छ। अलि यता पछाडि आउनु त नानीहरू। ल
यो झुमर सेट दुई सेट हो।
दुई सेट अलग अलग गरिदिनु ल प्याकिङ। अलि यता आउनु, प्याकिङ अलग अलग।
लाएको चाहिँ के हो त्यो?
लाएको यो भेस्ट
लाएको त्यही सेटहरू।
पेन पनि हो।
अनि यो प्यान्ट पनि हो,
हो
भेस्ट प्यान्ट।
अनि यो नानीले के अरे जामा हेर्नु भएको थियो भिडियो उनीहरूको?
जामा सेट होइन।
तपाईँहरूलाई चाहिँ हेरेको थियो।
ओ हामीलाई चाहिँ हेरेको थियो। यो नानीहरूको भिडियो हेर्नु भएन? हेर्नु भएको? अनि
लाएको सेटै हो।
भरे पनि हेर्नु। सुरु तालिकै हेर्नुभएको? के नाम हो तपाईँको? सपना खड्का। ए कहाँ हो हजुरको घर चाहिँ? आइया यता आउनु पऱ्यो।
यी बिजनबारी हो।
बिजनबारी।
हजुर,
ए तपाईँ चाहिँ यहाँ कपडा किन्न आउनु भएको?
कपडा किन्न
के किन्नुभयो?
आएर, तरकारीहरू किन्न आएको, सबै
ए रोशनी
ए सब्जी किन्नुभयो अनि?
आउन त्यो दुई तिनवटा झोला लिएर
किनेको।
ए आमाको नाम चाहिँ के हो?
मेरो नाम कृष्णमाया राउत हो।
हजुर राहुत। ए हजुरको चाहिँ घर?
घर मेरो यहीँ बजारै हो।
ए यहीँ बजारमै। ए ल ल आमा ल। आमाको नाम चाहिँ के पर्यो?
मेरो विमला खत्री।
विमला खत्री।
हजुर।
ए हजुरको घर चाहिँ?
ले त,
मेरो घर ऊ माथि खाडाँडा नजिक पर्छ।
ए यहाँ चाहिँ के गर्न आउनुभयो?
पसलमा आएको यसो सामान लिनु।
ए सामान लिनु? के सामान?
कपडा।
ए कपडा। ए तपाईँको नि कपडा पसल छ कि क्या हो?
छैन, मेरो छोरो चाहिँ बरु इटरी छ।
ए इटरीमा छ? कपडा पसलै गर्छ?
होइन, अफिसै पसल छ।
ए हुन्छ आमा हुन्छ।
ल सानो बुनुको
ल खै भयो? ओके, आफ्नो आफ्नो सामान आफै बोक्ने है।
त्यहाँ छुट्याइदिनु।
खै ओके, खै यता आफ्नो सामान बोकेर यता उभिने। खै कान्छी बहिनी यता उभिनु, आफ्नो सामान बोकेर। सबै छ कि छैन यहाँ?
कान्छा यता आऊ, उता
छ। ओके, यो कसको लागि भयो?
उयो ठुलो बुनुको
ल ठुलो बुनुको ल यो। ओके, अब तिम्रो त छैन अरे उहाँले भन्नुभएको।
छ भन न।
ओके, यहाँ के के आयो?
यो भाइको बेल्ट पनि बाँकी नै रहेछ नि।
बेल्ट भाइको सानो, दिदीको एउटा,
बेल्ट।
यो भाइको भइगयो।
यो भाइको लागि बेल्ट हो यो?
अँ
ए दिदीको लागि बेल्ट?
यहाँ छ।
ए यो केटाहरूकै हो यो?
अँ बेल्ट त केटाकै हो।
ए कस्तो है सानो मान्छे।
यो चाहिँ सानो बुनुकोमा हालिदिउँ कि क्या झोल?
अँ हुन्छ हुन्छ, त्यहाँ आउँदैन झोल।
अनि एउटा गुन्द्री पनि छ। एउटा गुन्द्री पनि छ।
एउटा म्याट होला।
त्यो
ए एउटा यो म्याट। हजुर हजुर।
फुल्यो त।
फुल्यो?
फुलियोस् न त नि, अहिले भरे मच्छरले खाँदाखेरि फेरि,
कहाँ फुल्यो? कहाँ फुल्यो? खोइ झोला फुल्यो अरे।
खै यता हेर्नु त कता फुल्यो? ए झोला फुल्यो? खै यता हेर्नु त, खै कहाँ फुल्यो?
यो कति हो
भरे मच्छरले खाँदाखेरि फोका उठ्छ।
अन्त? ल यो बोक्ने, ल यो पनि बोक्ने।
अँ भाइको काम हो त्यो चाहिँ,
ओके ल, अनि अरू केही पो छ?
सक्यो।
सकिएन? उहाँ बहिनीले लगाएको पनि नि हो नि फेरि यो सेतो।
त्यो जोडिसक्यो।
ए जोड्नु सक्नुभयो? ल सर, अब यस्तै हो यिनीहरूको, अब अलिकति मिलाएर के कसो गरिदिनु होला हो।
मैले मिलाएर गरिदिएँ।
हस्, कति जति भयो होला नि?
13,350 भयो। हेर्नु त मैले
13,350।
वडा अध्यक्षले दिएको जति पनि पुगेन
एकदम पुगेन छ।
ए हो।
मैले त्यस्तो गरेको छैन क्या, मिलाएर गरिदिएको थिएँ नि त।
ए हुन्छ, हामीले चाहिँ यहाँ नानीहरूको लागि यहाँ
अब नानीहरू त्यही खालको होइन,
तर त्यत्रो महँगो महँगो लुगा हेरिदिएको छैन हामीले।
छैन, सबै चिज पुर्याउनु पनि पऱ्यो होइन, त्यही भएर ठिक्क मिलाएर रेन्ज मिलाएर हेरिदिएछ।
अनि यो नानी, हजुर हजुर, यी नानीहरूको लागि चाहिँ हामीले त्यहाँ घर बनाइदिने भन्ने हाम्रो योजना हो। र अति आवश्यक देखिएको कुरा चाहिँ यो झुल, अनि यिनीहरू एक सरो कपडा, जुत्ता पनि छैन भने क्या नानीहरूले, अनि त्यो भएर मात्रै सपिङमा ल्याएको, नत्र ल्याउन सक्दैन थियो।
एक सय त्यस्तो ऊ छैन, सबै मिलाएर उ गरिदिनु।
हजुर हजुर, हुन्छ। 13,000 कति भन्नुभयो?
350, 13,000 गर्नु भइगयो नि।
13,000 गर्नु। हस्।
मैले होइन सबै गरेको भने एकदमै सबै मैले मिलाएरै उ गरेको कि।
ए हो, हुन्छ हुन्छ। अच्छा, 1 2 3 4 5 6 7 8 10 11 12 13 गर्नुहोस् त सर।
यहाँ ल्याऊ, म अर्को प्लास्टिक दिन्छु त्यो ठुलो खालको तिमीलाई। त्यो लुगा सबै ल्याउ त टिपेर।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 छ।
13 पुग्यो है।
पुग्यो,
हुन्छ, मलाई त्यो हजुरको यो बिल पनि दिन मिल्छ भने दिनु हो।
मिल्छ मिल्छ। म यसैमा एट्याच गरेर दिन्छु ल,
हुन्छ हुन्छ। ल नानीहरूले अब
लिन्छु सर।
हस्, धन्यवाद। ल हजुरलाई धन्यवाद छ।
ल ल ल सर,
ल सर, ल केटाकेटी हो, अब हामी जाने कहाँ जाने? खाट लिनु जाने।
कहाँ जाने?
अनि भाइले चाहिँ कपाल काट्छ।
भाइले कपाल काट्छ।
अब यो त चुडाइदिउँ न हौ अब त।
त्यसलाई काट्दैन हो, त्यो त।
यहाँ आऊ त भाइ, म यो चटचट आया भन है, घाँटी त काट्दिनँ फेरि म।
ल
खै पनि आऊ त, तिम्रो पनि छ पाइन्टमा।
ल ए हो त रहेछ त।
आया भन है।
पुरानो कपडा फालेको?
अँ हालिदिइसकेँ।
ए हालेको? ए पुरानो नफालो नि, फेरि काम लाग्छ।
ल हजुरलाई धेरै धेरै धन्यवाद है।
ल ल धन्यवाद।
ल
हस् हस्।
र आमाहरूलाई पनि धेरै धेरै धन्यवाद। आउँछ आउँछ अब।
ए आउँछ आमा आउँछ ल।